भारतीय सेनाले ह्वाइट वाटर राफ्टिङ अभियान सञ्चालन गर्ने। भारतीय सेनाको रेजिमेन्ट अफ आर्टिलरीले आर्मी एडभेन्चर विङसँगको सहकार्यमा देशका सबै राफ्टेबल नदीहरूलाई समेट्ने ह्वाइट वाटर राफ्टिङ अभियानको श्रृङ्खला सञ्चालन गर्न यात्रा सुरु गरेको छ। यी अभियानहरू 28 सेप्टेम्बर 2026मा मनाइने आर्टिलरीको रेजिमेन्टको द्विशतवार्षिकीसम्मको दौडको रूपमा सञ्चालन गरिनेछ। श्रृङ्खलाको पहिलो अभियान 25 मईदेखि 5 जुन 2024 सम्मको रोमाञ्चक यात्रापछि विजयी रूपमा सम्पन्न भयो। चुनौतीपूर्ण कभर गर्दै मन्दाकिनी, अलकनन्दा, भागीरथी र गङ्गा नदीहरूको पानी यो अभियान ऋषिकेश, देवप्रयाग, श्रीनगर, रुद्र प्रयाग अक्षको छेउमा 6 चरणहरूमा फैलिएको थियो। लगभग 300 किलोमिटरको दूरीमा लेफ्टिनेन्ट कर्नेल बीएन झाको नेतृत्वमा उक्त अभियानका लागि टोलीमा 2 जना अधिकृत, एक जेसिओ र 21 जना अन्य श्रेणीका अधिकारीहरू थिए। रुद्रप्रयागबाट सुरु भएको यो यात्रा ऋषिकेशको वीरभद्र ब्यारेजमा टुङ्गिएको थियो भने यस अभियानको मुख्य उद्देश्य सेवारत कर्मचारीहरूमा हौसला र प्रेरणाको भावना जगाउनु थियो। उनीहरूलाई उनीहरूको सीमाभन्दा बाहिर धकेल्न प्रोत्साहन दिनु, साहसिक कार्यलाई अँगाल्न र मित्रतालाई मजबुत बनाउनु थियो। चुनौतीपूर्ण रैपिडहरू र लुभावनी परिदृश्यहरू नेभिगेट गरेर सहभागीहरूले आफ्नो लचिलोपन मात्र प्रदर्शन गरेनन्, तर उत्कृष्टता र टोली कार्यप्रति भारतीय सेनाको अटल प्रतिबद्धता पनि प्रदर्शन गरे। भारतीय सेनाले रेजिमेन्ट अफ आर्टिलरीको अटल सेवा र समर्पणको 2 शताब्दीको सम्झनामा यो उल्लेखनीय उपलब्धि यसको साहस, अनुशासन र एस्प्रिट डी कोरको लोकाचारको प्रमाणको रूपमा खडा गरेको छ। भारतीय सेना आफ्नो उत्कृष्टताको परम्परालाई निरन्तरता दिन, नयाँ साहसिक कार्यमा लाग्ने र आगामी वर्षहरूमा मजबुत सम्बन्धहरू जोड्न सदैव तत्पर रहने बताएका छन्।
Today is 3rd June 2024 and we are in the Regiment of Arty rafting expedition. Right now we are standing at the wall, one of the main rapids of the world, Grade 4, the Wall Rapid.
यो हो एसजी न्युज।